इदं कीर्तनीयस्य।
केशवस्य महात्मनः।
इदं कीर्तनीयस्य।
केशवस्य महात्मनः।
केशवस्य महात्मनः।
नाम्नं सहस्रं दिव्यनाम।
नाम्नां सहस्रं दिव्यानाम।
शेषेण प्रकीर्तितम्।
शेषेण प्रकीर्तितम्।
अब पुरै श्लोक। इतिदं कीर्तनीयस्य केशवस्य महात्मनः नाम्ना सहस्रं दिव्यनाम शेषेण प्रकीर्तितम्।
इतीदं कीर्तनीयस्य केशवस्य महात्मनः नाम्नां सहस्रं दिव्यानामशेषेण प्रकीर्तितम्।
अब यसको अर्थ, सर्व प्रकारेण कीर्तन गर्न योग्य भगवान केशव श्री हरि विष्णुको सहस्र नामहरूको यहाँ वर्णन गरियो। महान आत्मावाला भगवानका गुण एवं वैभव पनि महान छन्। भगवानका यी नामहरू प्राकृतिक जीवहरूलाई परम पद प्राप्त गराउन योग्य हुनेछन् भनिएको छ। अब दोस्रो श्लोक। य इदं शृणुयान्नित्यं।
य इदं शृणुयान्नित्यं।
यश्चापि परकीर्तयेत्।
यश्चापि परिकीर्तयेत्।
नाशुभं प्राप्नुयात् किञ्चित्।
नाशुभं प्राप्नुयात् किञ्चित्।
सोऽमुत्रेह च मानवः।
सोऽमुत्रेह च मानवः।
अब पुरै श्लोक। यदं शृणुयान्नित्यं यश्चापि परकीर्तयेतः नाशुभं प्राप्नुयात् किञ्चित् सोऽहमुत्रेह च मानवः।
य इदं शृणुयान्नित्यं यश्चापि परिकीर्तयेत् नाशुभं प्राप्नुयात् किञ्चित् सोऽमुत्रेह च मानवः।
च मानवः।
अब यसको नेपालीमा, यो दिव्य विष्णु सहस्र नाम दिन प्रतिदिन जसले पाठ एवं श्रवण गर्दछन् ती दुवै प्रकारका अधिकारी मनुष्यहरूलाई सदा सर्वदा दुवै प्रकारको लौकिक एवं परलौकिक मङ्गल भइरहन्छ भनिएको छ। वेदान्तगो ब्राह्मण स्यात्।
वेदान्तगो ब्राह्मण स्यात्।
क्षत्रियो विजयी भवेत्।
क्षत्रियो विजयी भवेत्।
वैश्यो धन समृद्ध स्यात्।
वैश्यो धन समृद्ध स्यात्।
शूद्र सुखं वाप्नुयात्।
शूद्रः सुखमवाप्नुयात्।
वेदान्तगो ब्राह्मण स्यात् क्षत्रियो विजयी भवेत् वैश्यो धन समृद्ध स्यात् शूद्र सुखं वाप्नुयात्।
वेदान्तगो ब्राह्मणः स्यात् क्षत्रियो विजयी भवेत् वैश्यो धन समृद्धः स्यात् शूद्रः सुखमवाप्नुयात्।
सुखमवाप्नुयात्।
यसको नेपालीमा चारै वर्णका आस्तिक जनहरू यस विष्णु सहस्रनामका अधिकारी छन्। यसको पाठ गर्नाले ब्राह्मण वेदान्तको ज्ञानले परिपूर्ण हुन्छन्, क्षत्रिय शक्तिशाली विजय हुन्छन्, वैश्य धन धान्य समृद्धिले पूर्ण हुन्छन्, शूद्रहरू सबै दुःखबाट रहित भएर सुखी हुन्छन् भनिएको छ। अब अर्को श्लोक। धर्मार्थी पाप्नुयात् धर्म।
धर्मार्थी प्राप्नुयात्
धर्म।
मथार्थी चार्यमाप्नुयात्।
मसार्थी चार्थमाप्नुयात्।
कामान वाप्नुयात् कामी।
कामान वाप्नुयात् कामी।
प्रजार्थी प्राप्नुयात् प्रजाम्।
प्रजार्थी प्राप्नुयात् प्रजाम्।
प्राप्नुयात् प्रजाम्।
धर्मार्थी पाप्नुयात् धर्म मथार्थी चार्यमाप्नुयात् कामनमाप्नुयात् कामी प्रजार्थी प्राप्नुयात् प्रजाम्।
धर्मार्थी प्राप्नुयात् धर्म मर्थार्थी चार्थमाप्नुयात् कामानवाप्नुयात् कामी प्रजार्थी प्राप्नुयात् प्रजाम्।
प्रजार्थी प्राप्नुयात् प्रजाम्।
यसमा छैटौँ, पाँचौँ र छैटौँ श्लोकको एउटै नेपालीमा अर्थ दिएको छ। त्यो हुनाले मैले छैटौँ श्लोक पनि पढेँ है।
हजुर हजुर।
एष प्राप्नोति विपुलम।
एषः प्राप्नोति विपुलम्।
एषः प्राप्नोति विपुलम्।
ज्ञाति प्रधान्यमेव च।
ज्ञाति प्राधान्यमेव च।
प्राधान्यमेव च।
अचलं श्रियमाप्नोति।
अचलां श्रियमाप्नोति।
अचलां श्रियमाप्नोति।
श्रेयः प्राप्नोत्युत्तमम्।
श्रेयः प्राप्नोत्यनुत्तमम्।
प्राप्नोत्यनुत्तमम्।
ज्ञाति प्राधान्यमेव च।
अब माथिल्लो यो श्लोक पुरै। एष प्राप्नोति विपुलं ज्ञाति प्रधान्यमेव च अचलं श्रिय प्राप्नोति श्रेय प्राप्नोत्युत्तमम्।
एषः प्राप्नोति विपुलं ज्ञाति प्राधान्यमेव च अचलां श्रियमाप्नोति श्रेयः प्राप्नोत्यनुत्तमम्।
प्राप्नोत्यनुत्तमम्।
अब यसको सारांश नेपालीमा, जो भक्त सज्जनले प्रतिदिन प्रातकालमा उठेर स्नान ध्यान सन्ध्याबाट निवृत्त भएर श्री भगवानको ध्यान गर्दै श्री वासुदेव भगवानको सहस्र नाम पाठ गर्दछन् भने उनीहरूलाई महान यश जातीय प्रधानता अचल सम्पत्ति प्राप्त भइकन परम कल्याण हुनेछ भनिएको छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण
नारायण वासुदेव।
ल प्रभु, यहाँ गरेको मैले सरस्वती यस्तो पढेँ, गल्ती भयो भए माफ पाऊँ, शुद्ध गरी सुनिदिनु होला।
हजुर, अब गीता बहिनी, हजुरले अब श्रीमद् भागवतको पाठ
36औं अध्याय होला हजुर आज।
हो।
हुन्छ, सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन, नमस्कार।
हरे कृष्ण।
कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गी हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपत्री परिवेष्टितो विजयते गोपालचूडामणि। अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्परं दर्शितयेनं तस्मै श्रीगुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हरे कृष्ण। आज अथ 36 अध्याय रहेको छ। अरिष्टासुरको उद्धार र कंसद्वारा श्री अक्रूरलाई ब्रजमा पठाउनु भन्ने रहेको छ। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, जति बेला भगवान श्री कृष्ण वज्रमा प्रवेश गर्दै हुनुहुन्थ्यो र त्यहाँ आनन्दोत्सवको उल्लास मचिरहेको थियो, त्यसै समय अरिष्टासुर नामको एउटा दैत्य गोरुको रूप धारण गरी आयो। त्यसको जुरो र जिउडाल ज्यादै ठुलो थियो। त्यो आफ्नो खुरलाई यति जोडले बजाइरहेको थियो कि त्यसबाट धरती कम्पित भइरहेकी थिइन्। त्यो बडो जोडले डुक्रँदै थियो र खुट्टाहरूले धुलो उडाउँदै थियो।
पुच्छर ठाडो पारेको थियो र सिंहहरूबाट पर्खाल खेतका आली आदि भत्काउँदै हिँड्दथ्यो। बीचबीचमा बारम्बार मलमूत्र त्याग्दै र आँखा पल्टाई यताउता हेर्दै दकुरिरहेको थियो। परीक्षित, त्यसको कर्कश ध्वनिले निष्ठुर गर्जनाले भयवश स्त्रीहरू र गाईहरूका 3-4 महिनाको गर्भ शोभित हुन्थ्यो र 5-6 महिनाको खस्दथे। अरू त के भनौँ, त्यसको जुरोलाई पर्वत ठानेर बादल त्यसमाथि आएर अडिन्थे। परीक्षित, त्यो तिखो सिंह भएको गोरुलाई देखेर गोपिनी र गोपहरू सबै भयभीत भए। पशुहरू त यति डराए कि आफू बसेको स्थान छोडेर भागी नै गए। त्यस समय सबै व्रजवासी श्रीकृष्ण श्रीकृष्ण हामीलाई यस भयबाट बचाऊ यस प्रकार पुकार्दै भगवान श्रीकृष्णको शरणमा आए। भगवानले देख्नुभयो कि हाम्रो गोकुल अत्यन्त भयभीत भइरहेको छ, जब उहाँले डराउनु पर्ने कुनै कुरा छैन। यसो भनेर सबैलाई ढाडस दिनुभयो र फेरि वृषासुरलाई ललकार्दै, ए मूर्ख महादुष्ट, तँ यी गाईहरू र ग्वालाहरूलाई किन तर्साइरहेको छस्? यसबाट के फाइदा हुन्छ? हेर, तँ जस्ता दुरात्मा दुष्टहरूको बलको घमण्ड धुलो पिठो पारिदिने यो म हुँ। यस प्रकार ललकार्दै भगवानले तिघ्रा ठटाई त्यसलाई क्रोधित पार्नका लागि उहाँ आफ्नो एउटा सखाको घाँटीमा हात राखेर उभिनुभयो। भगवान श्रीकृष्णको त्यस चुनौतीबाट त्यो क्रोधित भएर तिर्मिराउँदै उठ्यो र आफ्नो खुरले बडो जोडले धरती कोपर्दै श्रीकृष्णतिर झम्टियो। त्यस समय त्यसको ठडिएको पुच्छरको धम्काले बादल तिर र तितर बितर हुन लाग्यो। त्यसले आफ्ना तिखा सिंह अगाडितिर सोझायो। राता राता आँखाले एकोहोरो श्रीकृष्णमाथि डेरो दृष्टिले हेर्दै यो उहाँमाथि यति वेगले झम्टियो मानौ इन्द्रको हातबाट छुटेको वज्र नै थियो। भगवान श्रीकृष्णले आफ्ना दुवै हातहरूले त्यसका दुवै सिंह समात्नुभयो र जसरी एउटा हात्ती आफूसित भिड्ने अर्को हात्तीलाई पछि हटाइदिन्छ, त्यसरी नै उहाँले त्यसलाई 18 कदम पछाडि हुत्याइदिनु भयो। भगवानले त्यस प्रकार हुत्याइदिएपछि त्यो फेरि तुरुन्तै उठेर खडा भयो र क्रोधले अचेत भएर लामो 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 सास छोड्दै फेरि उहाँमाथि झम्टियो। त्यस समय त्यसको सारा शरीर पसिनाले लतर पतिएको थियो। भगवानले जब देख्नुभयो कि त्यो असुर ममाथि प्रहार गर्न खोजिरहेको छ, तब उहाँले त्यसको सिंह समात्नुभयो र त्यसलाई लात हानेर जमिनमा पछारिदिनुभयो र फेरि घोडाले थिचेर यस प्रकार त्यसको घमण्डको पोको निकाल्नुभयो। जसरी कोही भिजेको कपडालाई परक्कै निचोरिरहेको छ। त्यसपछि त्यसको सिंह उखेलेर त्यसैलाई प्रहार गर्नुभयो, जसले गर्दा त्यो पछारिएको पछारियै भइरह्यो। परीक्षित, यस प्रकार त्यो दैत्य मुखबाट रगत वमन गर्दै र मल मूत्र त्याग्दै खुट्टा बजार्न थाल्यो। त्यसका आँखा पल्टिएर त्यसको बडो कष्टका साथ प्राण त्याग्यो। अनि देवताहरूले भगवानमाथि फुल वर्षाई वर्षाइकन उहाँको स्तुति गर्न लागे। जब भगवान श्रीकृष्णले गोरुको रूपमा आएको अरिष्टासुरलाई मार्नुभयो, तब सबै गोप उहाँको प्रशंसा गर्न लागे। उनीहरूले बलरामका साथ गोठामा प्रवेश गरेर उहाँलाई फेरि हेरिकन गोपिनीहरूका नयन मन आनन्दले पूर्ण भए। परीक्षित, भगवानका लीला अत्यन्त अद्भुत छन्। यता जब उहाँले अरिष्टासुरलाई मार्नुभयो तब भगवान्मय नारद, जो मानिसलाई छिटोभन्दा छिटो भगवानको दर्शन गराइदिनुहुन्छन्, कंस कहाँ पुग्नुभयो। उहाँले त्यससित भन्नुभयो, कंस, जुन कन्या तिम्रो हातबाट छुटेर आकाशमा गइन् ती त यशोदाकी पुत्री थिइन् र वज्रका जो कृष्ण श्रीकृष्ण छन् ती देवकीका पुत्र हुन्। त्यहाँ जो बलराम छन् ती रोहिणीका पुत्र हुन्। वसुदेवले तिमीमाथि डराएर आफ्ना मित्र नन्द कहाँ ती दुवैलाई राखेका छन्। उनीहरूले नै तिम्रा अनुचर दैत्यहरूको वध गरेका हुन्। त्यो कुरा सुन्न साथ कंसको एक एक इन्द्रिय क्रोधको आवेगले काम्न थाल्यो। त्यसले वसुदेवलाई मार्नका निम्ति तुरुन्तै आफ्नो तिखो तरबार उठायो, तर नारदले रोक्नुभयो। जब कंसलाई त्यो थाहा भयो कि वसुदेवको छोरा नै हाम्रो मृत्युको कारण हो, तब उसले देवकी र वसुदेव दुवै पति पत्नीलाई हतगडी र नेलाले कसेर फेरि जेलमा हाल्यो। जब देवर्षि नारद जानुभयो तब कंसले केशीलाई बोलायो र भन्यो, तिमी वज्रमा गएर बलराम र श्रीकृष्णलाई मारिदेऊ। त्यो गएपछि कंसले मुष्टिक, चाणुर र सल तोसल आदि पहलमानहरू, मन्त्रीहरू र माहुतेहरूलाई बोलाएर भन्यो, वीरवर चाणुर र मुष्टिक, तिमीहरू ध्यानपूर्वक मेरो कुरा सुन। वसुदेवका दुई पुत्र बलराम र कृष्ण नन्दको वज्रमा बस्दछन्। तिनीहरूका हातबाट मेरो मृत्यु बताइएको छ। अतः जब ती त्यहाँ आउनेछन् तब तिमीहरू तिनलाई कुस्ती लड्ने लडाउने निहुले मारिदिनु। अब तिमीहरू थरी थरीका मञ्च बनाओ र त्यस अखडाको चारैतिर बाटुलो बनाई सजाओ। त्यसमाथि बसेर नगरवासी र देशका अरू प्रजा यस स्वच्छन्द मल्लयुद्ध हेरुन्। माहुते, तिमी निकै चलाक छौ। हेर भाइ, रङ्गभूमिको मुख्यद्वारमा कुबल या पीढ हात्ती राख्नु र जब मेरो शत्रु त्यतातिरबाट छिर्दछ तब त्यसैद्वारा तिनीहरूलाई मारिदिनु। यही चतुर्दशीमा विधिवत धनुष यज्ञ आरम्भ गरिदेऊ र यसको फल सफलताका लागि वरदायक भूतनाथ भैरवलाई अनेक पवित्र वस्तुले बलि चढाऊ। परीक्षित, कंस र केवल स्वार्थ साधनाको सिद्धान्त जान्दथ्यो। त्यसैले उसले मन्त्री, पहलवान र मारुतेलाई यस प्रकार आज्ञा दिएर श्रेष्ठ यदुवंशी अक्रूरलाई बोलायो र उनले हात आफ्नो हातमा लिँदै भन्यो, अक्रूर, तपाईँ त बडो उदार दानी हुनुहुन्छ, सबै तरहले मेरो आदरणीय हुनुहुन्छ। आज तपाईँ मेरो एउटा मित्रोचित मात्र गरिदिनुहोस्, किनभने भोजवंशी र विष्णुवंशी यादवहरूमा तपाईँ भन्दा ठुलो मेरो भलाइ गर्ने अरू कोही छैन। यो काम निकै ठुलो छ। त्यसैले मेरो मित्र, मैले तपाईँको आश्रय लिएको छु। ठिक त्यसरी नै जसरी इन्द्र समर्थ भएर मलाई विष्णुको आश्रय लिएर आफ्नो स्वार्थ सिद्धि गरिरहन्छन्। तपाईँ नन्दरायको वज्रमा जानुहोस्। त्यहाँ वसुदेवका दुई पुत्र छन्। तिनलाई यसै रथ माथि चढाएर यहाँ लिएर आउनुहोस्। बस, अब यस काममा ढिलो नगर्नुहोस्। सुन्दछु, विष्णुको भरोसामा बाँच्ने देवताहरूले ती दुईको मेरो दुईलाई मेरो मृत्युको कारण निश्चय गरेका छन्। त्यसैले तपाईँ ती दुवैलाई त लिएरै आउनुहोस्। साथै नन्द आदि गोपहरूलाई पनि ठुला ठुला उपहारका साथ लिएर आउनुहोस्। यहाँ आएपछि म तिनलाई आफ्नो काल समान कुबल या पीड हात्तीद्वारा मार्न लगाउँछु। यदि कदाचित त्यस हात्तीबाट बचे भने म आफ्नो वज्र समान बलिया र फुर्तिला पहलवान मुष्टिक चाणुर आदिद्वारा मार्न लगाउँछु। तिनीहरू मारिएपछि वसुदेव आदि वृष्णि भोज र दशार्ह वंशी तिनका भाइ बन्धु शोकाकुल हुनेछन्। फेरि तिनलाई म आफ्नै हातले मारिदिनेछु। मेरा पिता उग्रसेन यसै त बुढा भएका छन्, तर अझै उनको राज्यप्रतिको लोभ कायमै छ। यो सबै गरिसकेपछि म उसलाई, उनका भाइ देवकलाई र अरू पनि जो जो समित द्वेष गर्नेछन् ती सबैलाई तरबारले काटिदिनेछु। मेरो मित्र अक्रूर यसपछि त म हुनेछु र तपाईँ हुनुहुनेछ तथा हुनेछ। यस पृथ्वीको अकण्टक राज्य जरासन्ध हाम्रा बुढापाका ससुरा छन् र बानरराज द्विविज मेरो प्यारा सखा छन्। शम्बरासुर, नरकासुर र बाणासुर यी त मसित मित्रता राख्दछन्, मेरो मुहार हेरिरहन्छन्। यी सबैको सहायताले म देवताहरूको पक्षपाती नरपतिहरूलाई मारेर पृथ्वीको अकण्टक राज्य भोग्नेछु। यी सबै आफ्ना गुप्त कुराहरू मैले तपाईँलाई बताइदिएँ। अब तपाईँ छिटोभन्दा छिटो बलराम र कृष्णलाई यहाँ लिएर आउनुहोस्। अहिले त ती बालक नै छन्, तिनीलाई मार्नमा के नै कठिन छ र उनीहरूसित केवल यति नै कुरा भन्नु कि उनीहरू धनुष यज्ञको दर्शन र यदुवंशीको राजधानी मथुराको शोभा हेर्नका लागि यहाँ आउन्। अक्रूरले भने, महाराज, हजुर आफ्नो मृत्यु आफ्नो अरिष्ट हटाउन चाहनुहुन्छ, त्यसैले हजुरले यस्तो सोच्नु ठिकै हो। मनुष्यले सफलतामा होस् वा असफलतामा दुवैप्रति समभाव राखेर आफ्नो कर्तव्य पालना गरिरहनु पर्दछ। फल र प्रयत्नबाट नभएर दैत्यको प्रेरणाबाट प्राप्त हुन्छ। मनुष्य ठुला ठुला मनोरथहरूको पुल बाँधिरहन्छन्, तर त्यो यो जान्दैनन् कि दैवले प्रारब्धले त्यसलाई पहिलेदेखि नै नष्ट गरिराखेको छ। यही कारण हो कि कहिले प्रारब्ध अनुकूल भएपछि प्रयत्न सफल हुन्छ अनि त हर्षले फुल्न थाल्दछ र प्रतिकूल भएपछि विफल हुन्छ अनि शोकग्रस्त हुन्छ। तथापि म हजुरको आज्ञा पालना गर्दछु। श्री शुकदेव भन्नुहुन्छ, कंसले मन्त्रीहरू र अक्रूरलाई यस प्रकार आज्ञा दिएर सबैलाई बिदा गरिदियो अनि त्यो आफ्नो महलमा गयो। अक्रूर आफ्नो घर फर्के। इति श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां दशम स्कन्धे पूर्वार्धे क्रूर सम्प्रेषण नाम षष्ठत्रिंशोऽध्यायः। हरि हरि।
हरि हरि।
नारायण हरि हरि। सुन्दर वाचन, मधुर वाचन, भगवानको दिव्य कथा अरिष्टासुरको उद्धार र कंसद्वारा श्री अक्रूरलाई ब्रजमा पठाउने लीला। अब अक्रूरलाई बोलाएर अक्रूर मार्फत श्रीकृष्ण बलरामलाई बोलाएर अब मथुरामा लीला हुन्छ। चाणूर मुष्टिक कुवलयापीड लगायतका असुरहरूको वध हुन्छ र भगवान श्रीकृष्णद्वारा कंस वधको लीला पनि हुन्छ। विशेष लीलाहरू हुँदैछन्। यो प्रसङ्ग फेरि भोलि पनि जोडिनेछ। र सबैलाई पुनः हार्दिक स्वागतम। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अब हाम्रो रचना, वाचन, गायन, भक्ति भजनको क्षण आइपुगेको छ। र एउटा सानो जानकारी, पोखरामा एउटा महायज्ञ हुँदै रहेछ, त्यहाँ निमन्त्रणा आएको छ। ग्रुपमा कार्ड पनि राख्नु भएको छ हाम्रो सचिवज्यूले। त्यसमा चाहिँ हामीले आफ्नो संस्थागत रूपमा केही न केही पत्रम पुष्पम केही सेवा सहयोग गर्नेछौँ। कोषमा जे जति छ त्यसैबाट गर्नेछौँ। त्यसमा अब यति उति भन्ने कुरो भएन, जो सक्दो यथाशक्य हामी कोषबाट गर्नेछौँ। मैले यति जानकारी मात्रै गराएँ। र सबैजना त्यहाँ पुग्नलाई हामी यता चितवन काठमाडौँबाट अलि असहज होला, अथवा कसैको जाने कार्यक्रम छ भने पुग्दा पनि हुन्छ, नभए पोखराबाट सचिवज्यू लगायत माताजीहरू अरू विक्रम सर लगायत त्यहाँका भक्तजनहरू पुग्नुहोला। र हामी एकचोटि पोखरा भ्रमणसहित त्यहाँ माताजीको निवासमा पुग्ने भन्ने कुरो छ। 18-19 को प्रस्तावित छ। अब अन्यथा परिस्थिति नभएमा हामी 18-19 मा जाने प्रयत्न त गर्नेछौँ। त्यो हाम्रो पहिला निर्णय भइसकेको छ। हेर्दै जाउँ कस्तो हुन्छ। यो पनि मैले पुनः स्मरण गराएँ। अहिले त हप्तामा 2 दिन बिदा हुन्छ। हामीले चाह्यौँ भने कहीँ न कहीँ हामी जान सक्छौँ। 2 दिन भनेको धेरै हुँदो रहेछ। हामी दिनदिनै 8-10 घन्टा काम गर्नेहरूलाई 2 दिन पुरापुरी छुट्टी हुनु भनेको चाहिँ ठुलो फुर्सदिलो समय हुँदो रहेछ। आज दिनभरि बित्यो, भोलि पनि फेरि बिदा छ, यस्तै छ। ठिक छ, अब हामी भजन गाउनेछौँ, श्रवण गर्नेछौँ। र सुरु गरौँ। आज गोपी गुरुदेव देख्नु भएको छैन। आज दुर्गाजीको सुनौ न मिठो भजन। दुर्गाजी हुनुहुन्छ? जय श्री कृष्ण दुर्गाजी।
जय श्री कृष्ण गुरुजी।
जय श्री कृष्ण।
हुन्छ, म कोसिस गर्छु एउटा भजन आज सम्पूर्ण गुरुजनहरूलाई नमन गर्दै। न धर्मनिष्ठोऽस्मि न चात्मवेदी न भक्तिमांस्तो चरणारविन्दे अकिञ्चनो नान्यगति शरण्यं त्वत्पादमूलं शरणं प्रपद्ये। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। अब अर्पण गर्दछु जीवनको सब भार प्रभुको पाउमा। अब अर्पण गर्दछु जीवनको सब भार प्रभुको पाउमा। या जीत हवस् या हार हवस् गरी निश्चय सुम्पिए पाउमा। या जीत हवस् या हार हवस् गरी निश्चय सुम्पिए पाउमा। अब अर्पण गर्दछु जीवनको सब भार प्रभुको पाउमा।
मेरो निश्चय यही छ अटल मनमा, एक दिन प्रभुलाई म पाउँदछु। मेरो निश्चय यही छ अटल मनमा, एक दिन प्रभुलाई म पाउँदछु। परिवारहरूको आश नलिई यो प्रेम चढाउँछु पाउमा। परिवारहरूको आश नलिई यो प्रेम चढाउँछु पाउमा। अब अर्पण गर्दछु जीवनको सब भार प्रभुको पाउमा। अब अर्पण गर्दछु जीवनको सब भार प्रभुको पाउमा। यदि बस्नु परे म बसौँ जगमा, हरिको गुण कीर्तन गाई बसौँ। यदि बस्नु परे म बसौँ जगमा, हरिको गुण कीर्तन गाई बसौँ। गुण दोष सबै मेरो अर्पण होस्, सब कर्म प्रभुकै पाउमा। गुण दोष सबै मेरो अर्पण होस्, सब कर्म प्रभुकै पाउमा। अब अर्पण गर्दछु जीवनको सब भार प्रभुको पाउमा। अब अर्पण गर्दछु जीवनको सब भार प्रभुको पाउमा। यदि जन्म भएमा जे म बनौ, तर तिम्रो चरणको प्रेमी बनौ। यदि जन्म भएमा जे म बनौ, तर तिम्रो चरणको प्रेमी बनौ। हरि नाम कथा सुनि जीवन यो अब अर्पण गर्दछु पाउमा। हरि नाम कथा सुनि जीवन यो अब अर्पण गर्दछु पाउमा। अब अर्पण गर्दछु जीवनको सब भार प्रभुको पाउमा। तिमी र ममा अब भेद छ यो, महु जीव तिमी परमेश्वर हौ। तिमी र ममा अब भेद छ यो, महु जीव तिमी परमेश्वर हौ। महु भक्त तिमी अब मोचक हौ, भनी पर्दछु तिम्रै पाउमा। महु भक्त अब तिमी मोचक हौ, भनी पर्दछु तिम्रै पाउमा। अब अर्पण गर्दछु जीवनको सब भार प्रभुको पाउमा। जबसम्म म बस्दछु यो जगमा, केही आश नलिकन कर्म गरौँ। जबसम्म म बस्दछु यो जगमा, केही आश नलिकन कर्म गरौँ। श्री कृष्ण शरण भनी प्राण छुटोस्, श्री राम चरण भनी प्राण छुटोस्। श्री कृष्ण चरण शरण भनी प्राण छुटोस्, श्री राम शरण भनी प्राण छुटोस्। अब अर्पण गर्दछु जीवनको सब भार प्रभुको पाउमा। अब अर्पण गर्दछु जीवनको सब भार प्रभुको पाउमा। या जित होस् या हार होस्, गरी निश्चय सुम्पिए पाउमा। या जित होस् या हार हवस गरी निश्चय सुम्पी पाउमा। अब अर्पण गर्दछु जीवनको सब भार प्रभुको पाउमा। जय श्री कृष्ण।
राधे राधे। कति राम्रो समर्पण भजन। अब अर्पण गर्दछु जीवन यो सब प्रभुको पाउमा। कति सुन्दर मिठो सुनिरहँ जस्तो स्वरमा जुन भक्ति गान सुन्न पाइयो, अत्यन्तै आभारी छौँ प्रभु। अब हामी एउटा दुईटा सुनौँ अनि समापन गरौँला। हरे कृष्ण। पमनारायण दाजु, ए ल ल बोल्न दाजु।
गुरु म एउटा भन्छु। हे कृष्ण आउन लिन वृन्दावनमा जाने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन वृन्दावनमा जाने बाटो मैले चिनिन। धन सम्पत्ति घरबारी तेरो मेरो गरे, सेरो फेरो सबै मेरो माया जालमा परे। हे कृष्ण आउन लिन वृन्दावनमा जाने बाटो मैले चिनिन। आखिरीमा श्री कृष्ण रहेछौ ए तिमी एक, अहिलेसम्म काल बित्यो न ज्ञान विवेक। हे कृष्ण आउन लिन वृन्दावनमा जाने बाटो मैले चिनिन। सम्झनाको कोसेलीले मन खुसी पार्ने, भक्तलाई आफै सम्झी भव सागर तार्ने। हे कृष्ण आउन लिन वृन्दावनमा जाने बाटो मैले चिनिन। वृन्दावनमा जाने बाटो मैले चिनिन। हरे कृष्ण।
जय श्री कृष्ण। धन्यवाद दाजु। राधे राधे। आज सुनिता शर्माजी पनि आउनुभएको छ, कहाँबाट हुनुहुन्छ कृपया परिचय दिन सक्नुहुन्छ? राधे राधे सम्पूर्णमा भन्नुभएको छ सुनिता शर्माजी। हजुर कहाँबाट
हजुर, राधे राधे, जय श्री कृष्ण, शुभ सन्ध्या।
हजुर
हजुर, म दुबईबाट जोडिएको छु। हाम्रो भक्ति योगी हरिहर गुरुज्यूले हिजो पठाउनु भएको रहेछ लिङ्क।
ए हाम्रो सुनिताजी, हाम्रो गौ संरक्षणबाट।
हजुर हजुर, धन्यवाद।
ए ल ल, त्यही त नाम मैले याद आइहाल्यो, हजुरको भिडियो अफ थियो त्यही भएर।
चिन्नुभयो मलाई। सरी, मैले नि हजुरको बल्ल फेसमा चिन्नु ल, सरी गुरु, एकदम माफी चाहन्छु।
ठिक छ ठिक छ ठिक छ माताजी, हजुरलाई स्वागतम। उहाँले कति मिठो भजन गाउनुहुन्छ। अब मिल्छ भने आज एउटा भजन सुनाउ न हजुरको माताजी। गीता प्रवचनहरू सकियो आज, एउटा छोटो गौ भजन, हजुरको गौ भजन छ नि, गौ माताको भजन कति मिठो गाउनुहुन्छ, एउटा सुनाउ न ल। हजुर अब गाइराख्नु भएको अभ्यस्त हुनुहुन्छ हजुर, हजुरले सुनाउनु होला गौ माताको भजन।
ल हजुर, म सुनाउने कोसिस गर्छु, बिर्स्यो होला बिर्सिन त है। श्री भक्त वत्सल भगवानको जय हो।
जय
भाका सुरु नैबाट गाउँ गुरु?
हुन्छ हुन्छ,
मैले त्यो स्वागतलाई काट्छु।
ठिक छ, हजुरले पहिला जो गाउनुहुन्थ्यो नि कार्यक्रमको सुरुवातमा त्यही गाउनुहोस् न।
हजुर हजुर, त्यो शब्दहरू म स्मरण गराउँछु। सत्सङ्ग सुन्दै जाँदा म आफैले टिपेका शब्दहरू हुन्। मैले अहिले यहाँ हेर्न त केही भनेको छुइनँ, अब तलमाथि हुनसक्छ, कतिपय टुक्राहरू छोडिएको पनि हुनसक्छ, त्यसको लागि म एकदमै क्षमा चाहन्छु है।
ठिक छ।
जय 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 गौ माता, पर्यौँ हामी हजुरकै चरणमा। 33 कोटी देवताको वास आमा तिम्रो कोमल शरीरमा, माता तिम्रो कोमल शरीरमा। घाँस पात कुँडो खान्छौ गोबर नि गुरु, सरी, म भोलि हजुरलाई अलिकति कन्फ्युज भएँ। म भोलि हजुरलाई पक्कै सुनाउने कोसिस गर्छु। भोलि सायद बाहिर
भोलि पनि जोडिनु होला। हुन्छ, जोडिनु होला। हजुरको मिठो स्वरमा हामी सुन्नेछौँ, कति मिठो भजन गाउनुहुन्छ। आजकल त्यहाँ नियमित सत्सङ्ग हुँदैन र गौ संरक्षणको के हुन्छ?
आजकल यसो हाम्रो अध्यक्षज्यू सागर दाहालज्यूको समय मिलेन, अनि हाम्रो गोपाल गुरुको पनि अब समय नमिलेपछि अब हामी बुढाबुढी मात्रै जोडिएर अलि अप्ठ्यारो हुने पर्यो के, उहाँहरू पनि नभइदिएपछि म त अलिअलि फुर्सदै हुन्थेँ हुन त। त्यही भएर अहिले अब मासिक चाहिँ हाम्रो चलिरहन्छ। बाँकी चाहिँ अब त्यस्तै भएको छ गुरु। मैले आज एकदमै क्षमा चाहेँ, मैले आफैले लेखेको
ठिक छ माताजी, भोलि सुनाउनु होला, केही छैन, केही छैन, भोलि पनि जोडिनु होला, सुनाउनु होला।
भोलि छुट्टी छ, म सोमबार मङ्गलबार प्राय प्राय म जोडिने कोसिस गर्छु है त।
हुन्छ, हस्।
सबैसँग राधे राधे, मैले एकदमै क्षमा चाहेँ है त।
राधे। ठिक छ, ठिक छ माताजी, केही छैन, आउनुभयो, जोडिनु भयो, यो अत्यन्तै ठुलो कुरो। अब हामी अन्त्यमा एउटा सानो यो रासलीलाको प्रसङ्ग हिजो अस्ति चलेको थियो, त्यहीसँग सम्बन्धित हिन्दीमा एउटा भजन छ, यो युट्युबहरूमा आइरहेको भजन हो, त्यो म थोरै गाउने प्रयास मात्रै गर्छु। कान्हा रे थोड़ा सा प्यार दे, चरणों में बैठा के तार दे, ओ गोरी घूंघट उघाड़ दे, प्रेम की भिक्षा झोली में डाल दे, प्रेम गली में आके गुजरिया, भूल गई रे घर की डगरिया, जब तक साधन तन मन जीवन सब तुझे अर्पण प्यारे सावरिया। माया का तुमने रंग ऐसा डाला, बंधन में बंध गया बांधने वाला। कौन रमापति कैसा ईश्वर, मैं तो हूँ गोकुल का ग्वाला। ग्वाला रे थोड़ा सा प्यार दे, ग्वालिन का जीवन संवार दे। आत्मा परमात्मा के मिलन का मधुमास है, यही महारास है, यही महारास है। त्रिभुवन का स्वामी भक्तों का दास है, यही महारास है, यही महारास है। कृष्ण कमल है, राधे सुवास है, यही महारास है, यही महारास है। इसके अवलोकन की युग युग को प्यास है, यही महारास है, यही महारास है। कान्हा रे थोड़ा सा प्यार दे, चरणों में बैठा के तार दे। मैं भी हूँ सच्चा, वचन मेरे सच्चे, प्रीत मेरी पक्की, तुम्हारे मन कच्चे। जैसे तू रखे वैसे रहूंगी, दूंगी परीक्षा पीड़ा सहूंगी। स्वर्गों के सुख भी मीठे न लागे, तू मिल जाए तो मोक्ष नहीं मागे। कान्हा रे थोड़ा सा प्यार दे, चरणों में बैठा के तार दे। सृष्टि के कण कण में इसका आभास है, यही महारास है, यही महारास है। हो तारों में नर्तन, फूलों में उल्लास है, यही महारास है, यही महारास है। मुरली की प्रतिध्वनि दिशाओं के पास है, यही महारास है, यही महारास है। हो आध्यात्मिक चेतना का सब में विकास है, यही महारास है, यही महारास है, यही महारास है, यही महारास है। जय बोली रास रसेश्वर कृष्ण कन्हैया लाल की
जय हो।
जय श्री।
जय श्री कृष्ण। ल ल पवनारायण दाजु, अब हजुरले गाउनु होला अनि गीता बहिनीले समापन गर्नुहुन्छ। ल।
हस् गुरुजी, म यसो दुई शब्द। ओम श्रीमत् पंकज विष्टरो हरिहर वायु महेन्द्रो नल चन्द्रो भास्कर वित्तपात वरुणा प्रेताधिपाद्याग्रह प्रद्युम्नो नलकुबरौ सुरगजा चिन्तामणि कौस्तुभं स्वामी शक्ति घरश्चलाङ्गलधरं कुर्वन्तु नो मङ्गलम्। गौरी श्री कुलदेवता च सुभगा भूमि प्रपूर्णा शुभा सावित्री च सरस्वती च सुरभि सत्यव्रतारुन्धती स्वाहा जाम्बवती च रुक्म भगिनी दुस्वप्न बिन्दंसिनी बेला चाम्बुनिदेशमी नमकर कुर्वन्तु नो मङ्गलम्। गङ्गा सिन्धु सरस्वती च यमुना नारायणी कौशिका कावेरी सरयू महेन्द्र तनया चर्मण्वती देविका क्षिप्रा वेत्रवती महासुर नदी ख्याता तथा गण्डकी पुण्या पुण्य जलै समुद्र सहिता कुर्वन्तु नो मङ्गलम्। लक्ष्मी कौस्तुभ पारिजातक सुरा धन्वन्तरी चन्द्रमा धेनु कामदुदा सुरेश्वर गजो रम्भादिदेवाङ्गना अश्व सप्तमुखो विषम हरिधनु शङ्खो मृतं चाम्बुदे रत्नानीति चतुर्दश प्रतिदिनं कुर्वन्तु नो मङ्गलम्। ब्रह्मा वेदपति शिवा पशुपति सूर्यो ग्रहणां पति शक्रो देवपतिर्हविर्हुतपति स्कन्दस्य सेनापति विष्णु यज्ञपति यम पितृपति शक्तिपति नामपति सर्वते पतयः सुमेरु सहिता कुर्वन्तु नो मङ्गलम्। वाल्मीकि सनक सनन्दन तरु व्यासो वसिष्ठो भृगुः जवाली जमदग्नि कच्छ जनको गग्रङ्गिरा गौतम मान्धाता ऋतुपर्ण वैन्य सगरा धन्यो दिलीपो नल पुण्यो धर्म सुत्यो ययाति नहुस कुर्वन्तु नो मङ्गलम्। जय श्री कृष्ण। जय होस्।
कुर्वन्तु नो मङ्गलम्। नमो नमः।
हरि ओम।
हुन्छ, मिठो स्तोत्र वाचन श्रवण गरियो। अब हुन्छ गीता बहिनी, समापन गर्नुहोला।
हरे कृष्ण। हरि ओम। सदा भवानी दायिने गौरी पुत्र गणेश पञ्चदेव रक्षा करो ब्रह्मा विष्णु महेश। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधाश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम। शान्तिः शान्तिः शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्णलाई शुभरात्रि। हरे कृष्ण।